दर्शकबिन, उदयपुरगढी गाउँपालिकाको चाहिँ उदयपुरगढी दरबार, जहाँ उदय राजाले उदय राजाको दरबार भएको ठाउँमा म फेरि पनि आइसकेको छु, जुन आज निकै नै भिडभाड देखिएको छ। यो ठाउँमा चाहिँ पहिला जुन उदय राजा बस्ने उदय राजाको दरबार हो, त्यो दृश्यहरू तपाईँमा आज म देखाउँदैछु। थुप्रैजना यहाँनिर चाहिँ घुम्नलाई आउनुहुन्छ, रमाइलो छ यो ठाउँ। पहिला यहाँ राजा उदय बस्नुहुन्थ्यो भन्ने कुरा छ, जहाँ कि अब यस्तो हो, अब यो के अरे जुन पहिला गढीहरू भन्ने थियो, थुप्रैवटा गढी, चौदण्डी गढी होइन, सिन्धुली गढीदेखि लगायत गढीमाईहरू थुप्रै छ होइन। त त्यो मध्येको एक यो पनि उदयपुर गढी दरबार भन्छ, जुन उदयपुर गढी हो, जहाँ कि यहाँ घुम्नलाई धेरै मान्छे रुचाउनुहुन्छ। यो चिसो ठाउँ छ, एकदमै राम्रो चिसो ठाउँ होइन। त्यसपछि सुन्दरताको हरियाली डाँडा, जुन यो चाहिँ तपाईँको धेरै पहिला चाहिँ यहाँ राज परिवार बस्ने, उदय राजाले राज परिवार बस्ने ठाउँ हो। त्यो भएको हुनाले एकदमै राम्रो छ। ती चाहिँ मान्छे घुम्न आउनुभएको छ भन्ने कुराहरू म तपाईँहरूमा आज देखाउन गइरहेको छु। आज धेरै नै मान्छेहरू आउनुभएको छ घुम्नलाई। यो एकदमै राम्रो छ, हेर्नुहोस् मैले देखाउन गइरहेको छु। अब जुन यो टप डाँडामा हामी आइसकेको छौँ, आफ्नो विभिन्न तरिकाले रमाइलोहरू गर्नु भइरहेको छ। देश विदेशदेखि लिएर मान्छेहरू धेरै ठाउँदेखि आउनुभएको छ। त्यो कुराहरू तपाईँमा आज म देखाउन गइरहेको छु, जहाँ कि देख्न सक्नुहुन्छ माथि घोडामा चाहिँ उदय राजा, योभन्दा धेरै पहिला त्यहाँ चाहिँ उदय राजा चढ्ने चाहिँ घोडा भनेर त्यो राखिया छ। त्यसपछिबाट तपाईँको माथि जुन जहाँ टपमा छ त्यहाँ चाहिँ उदय राजाको दरबार, पहिला लडाइँ गर्दाखेरि तोप पड्काउने र तोप राख्ने त्यो पनि छ, त्यो पनि म देखाउन गइरहेको छु। यहाँ दिपिका भुजेल पनि छ र यतापट्टि चाहिँ को हो भन्दा चिनिनँ हो मैले है, अब तपाईँहरू चिन्नुहुन्छ चिन्नुहुन्न होइन। यता दिपिका भुजेल हुनु र यता साली नानी पनि हुनुहुन्छ र यता टन्नै गुट्टुटुटु मान्छेहरू आइरहनु भएको छ। कहाँ कहाँ विभिन्न ठाउँदेखि तराईदेखि पनि आउनुभएको छ। कोही पहाड तराई, कोही छैन पराई भने जस्तो होइन। यो दरबारको जुन मेन गेट चाहिँ यस्तो छ, मेन गेट होइन। र यहाँ नजिक चाहिँ सबैजना पुरै यतिखेर ठ्याक्क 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 कोही नाच्दै हुनुहुन्छ, कोही टिकटक बनाउँदै हुनुहुन्छ होइन। र त्यो छ, यो हो उदय राजा चढ्ने घोडा भनेको छ होइन। त्यसपछिबाट यहाँ नजिक चाहिँ अब दरबार छ। यो दरबारदेखि अगाडि जुन उदय राजा बस्ने ठाउँ। नमस्ते। अनि यो त्यसपछि यहाँ उदय राजा पस्ने मेन गेट भयो होइन। यहाँ सेनापति पनि हुनुहुँदो रहेछ होइन, बन्दुक लिएर बसिरहनु भएको छ। यो पुरा यो तल तल चाहिँ लडाइँ गर्दा भाग्ने बम्फर हो क्या र होइन, बम्फर कि के भन्छ यसलाई होइन। पुरा यो बम्फर दुलो रहेछ। अनि यहाँ त्यहाँ धेरै हात झर्छ अरे नि, अनि फेरि 10,000 तिर्नुपर्छ फेरि। कसको झर हो अरे अस्ति, अनि 10,000 तिर्नु पऱ्यो अरे। धेरै कसिएर चाहिँ नतान्नु नि सेनापतिलाई, ठिक्क मात्र ठिक्क मात्र। ओके ल, राम्रो छ। हजुर एकदम राम्रो। हाइट पुगेको छैन, कुमकुम मात्र पुगेछ, हाइट पुगेको छैन। उहाँ चाहिँ ऊभन्दा अग्लो हुनुहुँदो रहेछ बरु तपाईँ चाहिँ यहाँ ती परैबाट नै हाइट देखिहाल्यो नि त। मेन गेट उदयपुर गढी जुन गेटबाट अहिले छिरिरहेका छौँ, सँगै यहाँको परिवर्तनहरू। दाजु के छ, तपाईँ धेरै हाइटमा बस्नु भएको छ त? सबैतिर भ्याउने गरी हो अलिक सबैतिर त। यहाँ नजिक त तपाईँलाई त एक ठाउँ त पुरै अझै हाइट भएकै ठाउँ बनाइदिनु पर्ने रहेछ।
अब त्यो चाहिँ तपाईँहरूको अब पहल गरिदिनु पर्यो।
गढी जुन दरबार छ उदय राजाको, यो दरबार चाहिँ यस्तो तल पनि टक्क यस्तो छ होइन। यहाँबाट सर सधैँ हो मुनि पुरै बम्फर एउटा राउन्डिङ दुलो छ। त्यसपछि यहाँ नजिक चाहिँ यो मनोरञ्जनको लागि यो चाहिँ पिङ पनि छ एउटा, र विभिन्न ठाउँमा बस्ने उहाँ तल गेट छ देख्न सक्नुहुन्छ। र यता वरिपरि जङ्गलै जङ्गलको टापुमा यो दरबार हो। यो दरबार चाहिँ यस्तो छ, माथि टपमा चाहिँ जुन यहाँ चाहिँ मन्दिर छ। यो राजाले चाहिँ जुन दसैँमा चाहिँ जमरा राख्ने, नवमीको दिन जमरा, दसैँको बेलामा जमराको उद्घाटन पनि यहाँ हुन्छ। र यहाँ छ यसरी यो माथि जुन दरबारको टप चाहिँ यस्तो छ। त्यहाँ नजिक चाहिँ राजाको सेनापति र दुईटा तोप पनि छ। त्यो तोप पनि अहिले म देखाउने छु। जुन तोप चाहिँ अब त्यहाँ जुन उहिले लडाइँ गर्दाखेरि प्रयोग गर्ने तोप भन्ने कुराहरू छ, त्यो छ। र यति धेरै डाँडा टपमा यस्तो अब दरबार छ कि जहाँ यो दरबार हेर्न देख्न सक्नुहुन्छ यस्तो छ। यो पुरै राउन्डिङ यो एकदमै राम्रो छ होइन, यसरी बनाइया छ। र यो छ टेरेका त्यहाँबाट स्याहार गएर यहाँ नजिक छ। यस्तो विभिन्न ठाउँदेखि मान्छेहरू घुम्न आउनुभएको छ, एकदम रमाइलो छ। र यस्तो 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 हुँदै ठिक छ। कतिखेर ए यहाँ यस्तो छ। र यहाँ यी दुईजना हाम्रो एकजना भाउजू गिरे मालिक पुरा सेनापतिसँग चाहिँ फोटो खिच्ने कुरो भइरहेछ। र यो तोप चाहिँ दुईटा तोप चाहिँ यहाँ नजिक छ होइन। तल यो पहिला तोपको गोली भनेर स्याम्पल बनाएको छ। भए पनि पहिला यहाँ यस्तो थियो भन्ने कुरा, जुन अब यहाँ पहिला लडाइँ हुँदाखेरि इतिहासमा राखेको कुरा यो तोप र यहाँ सेनापति राखेको कुरो यो छ। र यसपछि यहाँ थोरै यहाँ नजिक छ दुईटा तोप होइन, र छेउछेउमा सेनापति। यहाँ देख्न सकिन्छ तोप परिषद प्रवेश निषेध भनेको छ है। अब यो चाहिँ के छ भने यो तोप राखेको ठाउँमा यो वरिपरि बेरा लगाइदिया छ, यो भित्र चाहिँ प्रवेश निषेध भनेको छ। तैपनि कतिपय मान्छेले चाहिँ अब टिकटक बनाउँदा फोटो खिच्दा त्यो नागेर तोपको बिचमा बसेर टिकटक फोटो खिच्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ है। त्यो हुनाले यो भित्र चाहिँ यो सामानहरू बिग्रिन सक्छ या हरेक कुरा केही हुनसक्छ। त्यो हुनाले यहाँ लेखेकै छ तोप परिषद प्रवेश निषेध भनेर भनेछ। भित्र चाहिँ निषेध छ, बाहिर हेर्न फोटो खिच्न टिकटक बनाउन पाइन्छ, भित्र चाहिँ निषेध छ। र यति कुरा बुझिदिनुहोस् कि बाहिर पनि लेखिदिएको छ र सामाजिक सञ्जालमा हेर्दाखेरि पनि त्यो भित्र चाहिँ पस्न नहुने रहेछ। यो हाम्रै सामग्रीहरू हो, हाम्रै चिजहरू हो, यसलाई जोगाउनुपर्छ, त्यो भित्र जानु हुँदैन। त्यो भित्र जाँदाखेरि तोडफोड होला या केही होला र निषेध गरिएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, त्यो कुरा छ। र यहाँ नजिक अहिले यो पहिला यो दुईटा तोप ल्याउँदाखेरि उहिले उदय राजाले दुईटा तिनवटा हात्तीलाई तान्दै तान्दै, त्यो बेलामा गाडी घोडा चल्दैन थियो, हात्तीमा गाडामा चढेर चाहिँ ल्याउनुहुन्थ्यो अरे क्या। त्यसरी ल्याएर चाहिँ यो यति डाँडामा ल्याएर चाहिँ यो यसरी यतापट्टि त्यतिखेरको सेना, दुईपट्टि सेना राखेर धेरै अगाडि धेरैवटा गढीहरू थियो होइन, थुप्रैवटा गढी छन् नेपालभरिमा। त्यो गढीहरू मध्येको यो एक उदयपुर गढी जुन हो, त्यो उदयपुर गढीमा चाहिँ यस्तो छ। अब यहाँको चाहिँ जुन यो तोपहरू यस्तो छ होइन, तोपहरू यसरी राखिएको छ र तोपको संरक्षण दुई सेना यसरी राखिएको छ। यहाँ चाहिँ केटाकेटी खेलाउने ठाउँहरू पनि यस्तरी पार्कमा निर्माण गरिदिएको छ होइन। सम्पूर्ण यहाँ केटाकेटीहरू चाहिँ एकदम खेलेर मजा लिने यस्तो छ। यो माथि अनि उदय राजाको घोडा लगायत यहाँ केटाकेटीहरू यसरी फिनिनी खेल्ने। माथि गएर भ्यू टावर, सानो भ्यू टावर छ र यस्तो छ। अनि यता अगाडि बन्दैछ फुलहरू रोप्नेदेखि लगायत हरेक कुरा। यहाँ पहिला चाहिँ अब उहिले कस्तो थियो, यतिखेर चाहिँ अलिकति यसलाई चाहिँ अब हाम्रै ठाउँ हो बनाउनु पर्छ भन्ने कुराले होला। बुद्धको पनि छ र शौचालयहरू पनि छ, बिचबिचमा डस्टबिनहरू राखिदिएर यहाँ पानी यसरी ल्याइँदो रहेछ होइन। र माथि एउटा हिलटेक छ, यहाँ चाहिँ पानी आइपुग्दैन, पानी चाहिँ ट्र्याक्टरले नै बोक्नुपर्ने अवस्था हुन्छ। धारा त छ त्यहाँ नजिक एउटा, त्यो धारा चाहिँ नामै मात्र धारा होला होइन, त्यसमा पानी चाहिँ पक्कै खस्दैन। यस्तो छ।
र यताबाट हेर्दाखेरि चाहिँ गढी दरबारको चाहिँ यसरी देखिन्छ होइन। यहाँ यस्तो छ बस्ने। कसले के भनेको?
धारामा पानी आउँछ भन्नु,
आउँछ धारामा पानी? कसले भनेको?
त्यहाँ त खोलेकै छैन, यो पछाडि छ हो त्यो।
आउँछ धारामा पानी? कहाँदेखि आउनुभएको? सप्तरीदेखि हो?
घर चाहिँ सप्तरी हो।
घर चाहिँ सप्तरी हो। अनि अहिले कहाँबाट आउनुभएको? गाईघाटबाट घुम्न आउनुभएको उदयपुर गढी। कस्तो लाग्यो? राम्रो छ? के हो तपाईँको नाम? अनि उता?
हेरिन्सा चौधरी।
हजुर, तपाईँको विदेशी नाम रहेछ त।
हेरिन्सा चौधरी।
घुम्न आउनुभएको, रमाइलो लाग्यो?
धारा खोला त नानीको धारा
धारामा पानी पक्कै आउँदैन।
ए ला छैन।
पानी छैन। र यस्तो छ, एकदमै सुन्दरताको चाहिँ एकदमै धनी र राम्रो पनि छ है। तर अलिकति पानीको यहाँ चाहिँ अवस्था अलिकति उ छ। दाइ, पानी चाहिँ कहाँबाट ल्याइन्छ?
पानी त सब आकाशे, अहिलेसम्म चाहिँ आकाशे नै हजुर।
आकाशे नै हो? ए हजुर हजुर, उता हेरेको छैन मैले।
देख्नुभयो त त्यहाँ, यहाँ देख्नु भएको छ त, हेर्नुभयो होला एकचोटि। देख्नुभयो, त्यहीँ नै हो, यताको यतै हो।
ए यता भनेको यो ट्याङ्की पनि?
हजुर गएर हेर्नु न,
ए यहाँबाट यहाँ। ए अनि यहाँ अरू बेला चाहिँ पानी कहाँबाट ल्याउनु?
पानी अरू ठाउँ ल्याउने कुरै छैन, यही पानीले बर्खे पानीले हिउँदो कटाउनु भएको।
ट्र्याक्टर स्याक्टर? ए यहाँ ट्याङ्की रहेछ नि त।
यही हो, यही हो, त्यही छ 6 फिट जति छ।
कति गहिरो छ यो ट्याङ्की? 6 फिट गहिरो छ। ए अनि यहाँ यो जस्ताको पानी चाहिँ सङ्कलन गरेर यहाँ ल्याउने।
हजुर,
अनि यो त त्यो टोइलेटलाई प्रयोग मात्र त भयो, खानालाई चाहिँ मिनी वाटरहरू बेच्छ, त्यसरी बेच्छ।
टोइलेटलाई हो, अरूलाई त खानु मिल्दैन। मिनी वाटर कुवाबाट ल्याएर खानु पर्यो, जङ्गलमा यहाँ तल कुवा छ, आधी घन्टा लाग्छ।
ए ए ए यहाँ पनि यत्रो ठुलो हिलटेक छ नि, त्यसमा पानी?
यो उहाँबाट ल्याउने भनेको त्यो गेटबाट ल्याएको छैन, त्यहाँ फुटा छ, यस्तै राखेको थियो एउटा होइन 5000 या।
हजुर हजुर।
अनि अब त्यो फुटेपछि यहाँ पानी सञ्चालन भएको छैन, त्यहाँसम्म चाहिँ अहिले ल्याएर खानुहुन्छ गेट त्यो टिकट काट्ने ठाउँ।
ए ए त्यो चाहिँ कहाँको पानी आउँछ?
त्यो गढीकै पानी हो, गढीको भन्नाले भेडीखोरको पानी, गढीमा खाने पानी एउटा यता ल्याएको, ल्याइएको छैन।
गढीकै पानी? त्यो पानी चाहिँ यहाँ ल्याइएको छैन अहिलेसम्म,
ल्याउँदाखेरि आउँछ, अहिले ल्याउने को प्रयास भएको छैन।
प्रेस भएको छैन। त्यो तल पनि एउटा धारा बनाएको छ, त्यो त्यत्तिकै छ टुटी बेगरै।
होइन ऊ छ नि त, अब त्यो हिल ट्याङ्की फुट्यो, फुटेपछि त्यहाँबाट लगेर सञ्चालन गर्ने त्यो नै नभएर क्या, त्यो अब के गरी फुटायो अब त्यो चाहिँ म नजाने, फुटेको छ फेरि।
ए ए ए जे भए पनि अब अलिकति कोही गरिब पनि घुम्न आएका होला नि, अब मिनी वाटर किनेर खान नसक्नेलाई चाहिँ खानेपानीको चाहिँ अभावै छ गढीमा।
होइन पानीको त अब त्यो चाहिँ अब यो त अलिकति होइन, यसलाई चाहिँ 100% अभाव भन्छु म चाहिँ।
यो चाहिँ अलिकति खानेपानीलाई चाहिँ अब यत्रो ठुलो यति पर्यटन आज हेर्नुहोस् त, यो शनिबार यत्रो पर्यटनहरू घुम्न आउनु भएको छ, यत्तिको हुँदाखेरि
यता सुन्नु न, आज हजुरले एक दिन देख्नुभयो, यो त रेगुलर हो नि, रेगुलर हो होइन, तर अरू बेला कम हुन्छ, शनिबार आइतबार बिदाको बेला, भोलि भोलि तिजमा आउनु भयो भने तपाईँले यहाँ खुट्टा हाल्ने ठाउँ पाउनुहुन्न, बुझ्नुभयो?
रेगुलर हो है। हजुर हजुर। तपाईँको एउटा कुरा दाइ, अस्ति नै पनि आएर मैले लिएँ, अहिले समथिङ कुनै दिन एभरेजमा भनौँ न कति जति चाहिँ आउँछन् होला यहाँ मान्छे एभरेजमा दिनको चाहिँ?
दिनको अब यो बिदा सिधा मिलाउँदाखेरि समथिङ 150-200 जना चाहिँ टुट्दैन।
है?
समथिङ चाहिँ समथिङ अब कोही दिन 400-500 पनि हुन्छ, कोही दिन 40-50 जना 100 जना पनि हुन्छ, समथिङ 250-300 जना चाहिँ रेगुलर हो।
हजुर हजुर हजुर, रेगुलर।
त्यसलाई चाहिँ त्यो थपघट गरेर
त्यसपछि त्यो तल टिकट पनि काटिन्छ, अनि यो गरेको यो पैसा चाहिँ अनि यहीँ खर्च हुन्छ कि?
यस्तो हो। टिकट भने पालिकाले टेन्डर खुलाउनु भएको हो, मलाई चाहिँ पालिकाले दिनुहुन्छ, मलाई पालिकाले दिनुहुन्छ, उहाँहरूले टिकट सिस्टममा हो होइन, उहाँहरूको टेन्डरमा अब 2 लाख कतिमा लिनुभयो अरे, अब त्यो बुझाएर अब आफ्नो हो कि के के हो त्यो उहाँहरू जाने, उहाँसँग एकचोटि तपाईँले अन्त पत्ता
हजुर हजुर। तपाईँलाई पालिकाले तलब हुन्छ? ए ए ए ए ए हुन्छ हुन्छ। अनि जे भए पनि अब यत्रो घुम्न आउनु छ, पानीको चाहिँ यो जुन ठिक छ, यो आकाशे पानीलाई यहाँ यसरी गर्नुभयो, यो टोयलेटलाई काम दिन्छ, राम्रो छ। अब यो गढीमा अलिकति पानीको दुःखै छ, तर यो खानेपानीको धारालाई पनि एउटा जहाँसुकैबाट भए पनि ल्याउनलाई चाहिँ पालिकाले पहल गर्न पर्ने देखिँदो रहेछ है।
यता सुन्नु न, अब यत्रो लगानी गरेपछि उहाँहरूले चाहनु हो भने यो जतिखेर पनि सर्ट टाइममै पानी आउँछ।
हजुर हजुर
अब यत्रो किन 4-5 करोड खर्च भयो न, अब यो किन 4-5 करोड यहाँ खर्च भएको छ एउटा कुरो।
हजुर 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 हजुर
अब यो पानीलाई त साह्रै त्यहाँबाट पाइप साइप जोडिसकेपछि पानी उहाँबाट पठाउने बित्तिकै पानी चाहिँ हुन्छ होइन, तर यहाँ चाहिँ एउटा धारा चाहिँ छुट्टै नै पठाइदिनु पऱ्यो क्या यहाँ, किनभने त्यो खाने बेला दिने त्यो बन्द गर्ने त्यो सिस्टम चाहिँ नहोस्, रेगुलर यहाँ चाहियो।
हजुर हजुर हो एउटा हजुर हजुर ओहो ओहो हो।
उब्रेको पानी उतै फर्किन्छ, ट्याङ्की भरिन्छ।
अब मैले कुरो चाहिँ उठाएको हुन्छ हुन्छ भन्नुभएको छ, अब के गर्नु।
जे भए पनि पानी चाहिँ यहाँ भइदियो भने अब सबैजना अब किनेर खान सक्ने पनि आउँदैनन् होइन, कतिपय साना बच्चाहरू हुन्छन्, पानी खानुपर्ने हुन्छ होइन, कहिले काहीँ त मिनी वाटर पनि सकिरहेको हुन्छ नि पसलमा पनि होइन।
हजुर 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 हजुर। अब यस्तो दुर्गम ठाउँमा त सकिन्छ नि होइन र हजुर।
ओहो हजुर हजुर। अनि यो
अब तेलको भाउ बढाइ त्यही हो, जतासुकै आन्दोलन त्यही हो होइन हजुर।
खानेपानीलाई चाहिँ एकदम छिटो पालिकाले पहल गर्नुपर्ने देखिँदो रहेछ
होइन यो चाहिँ अब एक नम्बरमा अब जिन्दगी भनेर त 75% जति त पानी शरीरलाई चाहियो होइन सर।
होइन। हजुर हजुर, एकदमै
अनि त अब त्यो चाहिँ एकदम जुन मेन कुरो चाहिँ अलि सानो कुरो भए पनि मेन कुरो चाहिँ छुट्याएको छ जस्तो लाग्छ।
छुट्याएको छ। गढीको अलिकति थोरै बारेमा, यसको किंवदन्ती बारेमा थोरै बताइदिनुहोस् न ल।
म जानेको त मैले सुनेर जानेको त म बताइहाल्छु नि।
अब तपाईँले अहिले यहाँ सेक्रेटरी गरिराख्नु भएको छ, रेखदेख होइन, एक्लै हुनुहुन्छ है?
हजुर हजुर।
यो गढीको चाहिँ जुन अब हामीले सुनेसम्म उदय राजाले चाहिँ यहाँ अब राज गर्नुभएको, उदय राजाको दरबार भन्ने कुरा सुनिन्छ, यसको केही किंवदन्तीहरू बताइदिनुहोस् न, के छ यसको?
किंवदन्ती पनि तपाईँ जस्तै हो, म पनि मलाई भन्दा तपाईँलाई बढी नलेज छ होइन।
हजुर हजुर
अब सुनवाईमा आएको के हो भने 2224 राज्यको बेला यहाँ पनि उदयचन्द्र सेनले चाहिँ राज्य गरे अरे। अब सेनहरूले धेरै ठाउँमा राज्य गर्दै आउनु भएको छ।
हजुर हजुर,
अब उहाँहरूकै खालहरूको अब एकजनाले यहाँ पनि गर्नुभएको थियो अरे।
हो हो हजुर हजुर
अनि अब लास्टमा चाहिँ अब पृथ्वीनारायण शाहको सेनाले आएर चाहिँ अब एकलौटी सिंह नेपाल बनाउनु भयो।
हजुर हजुर हजुर,
अनि अब उदयचन्द्र सेनले राज्य गरे बादले यो उदयपुर जिल्लाको यो ठाउँको नामै उदयपुर जिल्ला बस्यो अरे।
उदयपुर जिल्ला होइन, उदयपुर जिल्ला नै पहिला त यहाँ थियो नि त, यहाँबाट त तपाईँहरूको बस्नेतहरूको पालामा लगेको गाईघाट भन्ने छ नि।
बसेको भन्ने किंवदन्ती छ होइन। यता सुन, होइन त्यो पनि यता सुन्न, उदय यता लगे पछिको कुरो त बस्ने त अस्ति जा हो 26-27 साल 28-29 सालले।
हो हो
अब किनभने त्यो भने त 2224 भने त त्यो 1300-1400 सनको कुरो पऱ्यो नि त, 1300-1400 कुरोको पऱ्यो नि अगाडि।
ओहो, धेरै अगाडिको।
अनि त्यो बेला चाहिँ उहाँहरूले राज्य गरे। अनि यो उदयपुरको नामै थिएन अरे क्या त्यतिखेर।
हजुर,
उदयचन्द्रले चाहिँ राज्य गरे बाद चाहिँ उदयपुर जिल्लाको नाम बस्यो अरे भन्ने भनाइ चाहिँ अब सत्य तथ्य त म जान्दिनँ हजुर, म ठोकुवा गर्दिनँ।
भनेपछि यहाँ उदयपुर जिल्लामा उदयपुरको हाम्रो मान उदयपुरको शान भने जस्तै उदयपुर जिल्लामा बस्ने जति चाहिँ खासमा नामाकरण यो उदय राजाले यहाँ जुन दरबार राखेपछि उदय राजाले नै उदयपुरको चाहिँ जन्म शिलान्यास गर्नुभयो कि उदयपुर जिल्ला भनेर।
उसैको नामबाट होइन, उसैको नामबाट चाहिँ उदयपुर जिल्ला बस्न गयो भन्ने किंवदन्ती छ। अब सत्य तथ्य त म जान्दिनँ हजुर होइन।
हजुर हजुर हजुर। यो त पहिला तपाईँको यहाँ तोप ल्याउने बेलामा उदय राजाले चाहिँ दुई तिनवटा हात्तीमा चाहिँ तनाएर तोप ल्याएको, त्यतिखेर हात्ती पनि मऱ्यो भन्ने कुराहरू किंवदन्ती रहेछ क्या।
हजुर अब त्यो पनि होला, तर अब यहाँ राज्य गर्दाखेरि यो गढी छैन उहाँ पर यो बेङ छेउ, त्योभन्दा मुनि ऊ छ अमोटेमा छ त बरपिपल एउटा मन्दिर, त्यहाँबाट चाहिँ अनि यो केउरेनीको बरपिपलसम्म चाहिँ राति उनीहरूको गाजाबाजासहित उनीहरूको अब त्यो होइन आत्माहरू के के चाहिँ गाजाबाजासहित 12 बजे राति चाहिँ त्यसो टुकडिन्थ्यो अरे भन्ने कुरा हाम्रो बुवाहरू त्यो जेल गार्ड भन्थ्यो नि पहिला, जेल गार्डमा बस्दा त्यस्तो आवाजहरू सुन्नुहुन्थ्यो अरे।
हजुर हजुर, ओहो ओहो, ए हजुर हजुर,
अब देख्नु त देख्नुभयो भएन, ड्युटी बस्दा।
ए त्यो तल जेल, त्यो जेलघाट चाहिँ भनेको तल त्यो जेल थुन्ने।
अहिले ऊ क्या ऊ अहिले हाम्रो कृष्ण भण्डारीले त्यहाँ पसल पुस्तक पसल खोल्नु भएकै ठाउँमा थियो।
हजुर हजुर, भनेपछि त्यो बेलाको चाहिँ त्यहाँ जेलघाट भनेको त्यहाँ जेल थियो क्या र मान्छेहरू थुन्ने।
अनि अब जेल गार्ड त मैले त देखेको, हामीले इँटा बोकेको माथि स्कुलमा आउँदा हामी पढ 2-3 वर्ष हामीलाई इँटा मास्टरहरूले बोका सरहरूले थियो, भत्किएको जस्ताको यस्तै जस्ताको छानो थियो
ए अँ, भनेपछि त्यतिखेर फडाइ गर्दाखेरि चाहिँ उदय राजाले त्यहाँ लगेर थुन्नुहुन्थ्यो रहेछ
होइन। त्यो त पछिको कुरा हो नि, त्यो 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 उदयचन्द्रको त त्यो कति शाखासँग सकिसकेको थियो त्यतिखेर, त्यो पछिको कुरो त्यो त त्यो धेरै पछिको नि।
पछिको। अह
अब त्यो म त थाहा पाउँछु भनेपछि म 7-8 वर्षको थिएँ होला भनेपछि त्यो हुन लाग्यो होला, त्यो 40 होइन 50 वर्ष हुन लाग्यो होला,
हजुर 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 हजुर। अनि अब लास्टमा जाँदा जाँदै दाइ, अब यो जुन गढी दरबारमा यति पर्यटनहरू घुम्न आउनुहुन्छ होइन, तपाईँ एक्लै हुनुहुन्छ यहाँ नजिक अहिले त्यता रेखदेख गर्ने, यहाँ नजिक धेरै अहिले त्यो तोप अनि त्यो लगायत पहिलाको त्यो संरचनाहरू जुन त्यो गार्डहरूको त्यो चाहिँ मूर्ति बनाइएको छ होइन, त्यो फाइबरको होला, त्यो कहिले तल बाघको पनि रहेछ, त्यहाँमाथि केटाकेटी चढ्छ, कोही ठुलै मान्छे चढ्छ नजानेर, तोपको वरिपरि त्यो परिषदभित्र नपस्नु भनेर लेखेको छ, त्यो पस्छ।
सबै त्यही थियो।
तपाईँलाई एक्लैलाई एकदम बिहानदेखि बेलुकासम्म ड्युटी गर्न गाह्रो छ है। त्यो हुनाले यो जुन हाम्रो टेलिभिजन मार्फत तपाईँले दर्शकहरूले हेर्दाखेरि चाहिँ के के गर्दै हुन्थ्यो, के के नगर्दै हुन्थ्यो भन्ने कुरा राखिदिनुहुन्छ।
एकदम एकदम यो क्वेसन गर्नु तपाईँलाई धन्यवाद।
हजुर
अब किनभने अब यो तपाईँको मिडियाबाट यो आवाज विश्वभर पुगोस्, सुन्नुभयो त, विश्वभर पुगोस् है, नमस्कार मेरो होइन।
हजुर हजुर हजुर,
किनभने जति पनि आउनुहुन्छ अब त्यही हेर्नुलाई नै यो ठाउँ पर्यटन क्षेत्र बनाएको होइन हजुर।
हो हो हो
जति पनि आउनुहुन्छ पर्यटकहरूले आफ्नो बालबच्चा लिएर आउनुहुन्छ, उहाँहरूले आफ्नो बालबच्चालाई चाहिँ ह्यान्डल गर्नु पऱ्यो हो कि होइन, उहाँहरूलाई फटाइ गर्नु दिनु भएन होइन।
हो हो हो, हजुर हजुर,
अनि उहाँहरू पनि आएर पनि म एकजना छु, अब म 5 वटा गर्नुपर्छ, नास्ता खानुपर्छ, यो चाहिँ कता गएको छ भनेर जति पनि भएको संरचनाहरूलाई तोडफोड गरिदिने काम नगरिदिनु होला, मेरो भनाइ होइन, हजुरलाई कस्तो लाग्छ।
हो हो, हजुर हजुर
अनि जति पनि आउनुहुन्छ उहाँहरूले अलिकति लागु पदार्थ मादक पदार्थ खाएर आएर हो हल्ला नगरिदिनु होला र आफ्नो मेरै हो यो मेरै सार्वजनिक सम्पत्ति मेरै हो भन्ने चाहिँ उहाँहरूले बुझिदिनु भएदेखि बुझेर चाहिँ व्यवहार गरिदिनु भए मलाई अलिक सहुलियत केही हुन्थ्यो कि भन्ने मेरो भनाइ।
हजुर हजुर हजुर, एकदमै गुट्टा राम्रो छ।
तपाईँलाई कस्तो लाग्छ?
अनि आम दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ? आउनुहोस् हाम्रो गढी घुमिदिनुहोस्, हेरिदिनुहोस् भन्ने आह्वान गरिदिनुहुन्छ कि?
यस्तो होइन, उहाँहरू नआए त यहाँ मेरो बसेको केही भएन होइन, अर्थै रहेन।
हजुर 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 हजुर
आइदिनुहोस्, दिनै अझै बढेर आइदिनुहोस् र यहाँ आएर फोहोर नगरिदिनुहोस् होइन, आफ्नो आफ्नो ठाउँमा बसेर हेरेर गइदिनु होस् भन्ने मेरो भनाइ हो होइन।
हजुर हजुर,
अब लापरवाही नगरिदिनु होला। एउटा छ यसलाई जे गर्दा पनि यसलाई भन्दा हुन्छ, यताउता गएको बेला मैले फोहोर गरौँ थुकौँ यता गरेर फोहोर फार चाहिँ नगरिदिनु होला र भएको मठ मन्दिरलाई संरक्षण गरिदिनु होला, अब तोडफोड नगरिदिनु होला। यसले देखेन म भाँच्चो हिँड्छु भन्ने त्यो काम चाहिँ कसैले नगरिदिनु होला भन्ने मेरो विनम्र सबैले जोडी बिन्ती।
तपाईँ हाम्रै हो यो भन्ने कुरा हो है।
त्यो त मेरै भनेर सम्झिनु पऱ्यो, सार्वजनिक सबैको, तर मेरो भन्ने भावना चाहिँ हुनु पऱ्यो।
समुद्र सतहबाट कति हाइटमा छ यो दाइ, तपाईँलाई केही थाहा छ?
यो 1160 हो।
1160 हो।
अब त्यो माइथान जतिकै त हो नि यो।
ल ठिक छ, तपाईँलाई भन्नुहोस्।
एक दुई शब्द बोलौँ, पारिश्रमिक सम्बन्धी बोल्नु पाइयो पाइएन?
पाइन्छ पाइन्छ।
अब के छ भने मलाई कुनै नै बिदा छैन होइन, मनमा लागेको कुरो होइन।
हजुर हजुर हजुर
अब 2.5-3 वर्ष भयो होइन, अहिले मलाई 19,500 दिनुहुन्छ।
हजुर
अब एउटा मानौँ अरू कर्मचारीको शनिबार आइतबार बिदा हुन्छ, मेरो बिदा पनि छैन।
हजुर हजुर हजुर
यसमा चाहिँ सम्बन्धित मान्छेले चाहिँ होइन, सरहरूले चाहिँ अब यसमा केही सोधिदिनुहुन्थ्यो कि पारिश्रमिक सम्बन्धी होइन।
हजुर हजुर
मेरो कुनै दिन बिदा पनि छैन, 10-5 पनि छैन।
हजुर, ओहो, हजुर हजुर,
अहिले अब 19,500 भन्ने पैसा ठुलो हो त हजुर।
त्यो त कति पनि होइन नि तपाईँको त सिम्पल गढी
र अब यता हेर्ने मात्रै काम पनि होइन, सरसफाइ पनि त्यही भित्र गर्नु परेको छ, त्यही भित्र गर्नु परेको छ।
यतैभित्र गर्नुपर्ने। तपाईँ त मारमा पर्नु भएको रहेछ नि त, यो कुरा त पालिकाले त मध्यनजर गर्नुपर्छ।
होइन, अब त्यही त यो तपाईँको मिडियाबाट यो कुराहरू ठाउँमा पुगोस्।
हजुर हजुर,
मैले पूर्वाग्रह राखेर बोले होइन।
कति घन्टा ड्युटी खट्नुहुन्छ तपाईँ?
ड्युटी त अब लेखेको छ, 7-6 लेखेको छ टिकटमा।
हजुर हजुर,
बिहानदेखि बेलुकासम्म आउनुहुन्छ, 5 बजे आउनुहुन्छ, बेलुका 7-8 बजीसम्म बसेर जानुहुन्छ, आउनुहुन्छ।
बेलुकैसम्म। अनि तपाईँको त्यो यता काम गरेको गरे, यता यो सफा पनि गरेको टोयलेटहरू सबै तपाईँ एक्लैले?
अब यता सुन्नु न, अब त्यो भित्र जति अब त्यो जुन सिँढीहरू बढाउने कामहरू त्यही हो। अब सानो हुँदा बिरुवालाई पानी हाल्नु पर्थ्यो, अहिले बडो बिरुवालाई पानी हाल्नु पऱ्यो।
ए तपाईँलाई अहिले गएर अब पालिकाले के गर्दै हुन्थ्यो यो विषयमा चाहिँ, तलबको विषयमा र ड्युटीको विषयमा छुट्टीहरू मानिलिउँ हप्तामा एक, अब जुन शनिबार र आइतबार त बिदा छ, त्यही दिन चाहिँ धेर मान्छे हुन्छ,
अब यहाँ बिदा भन्ने कुनै पनि छैन, टाइमै छैन क्या। मैले त भने हजुर, टाइम बिदाको त बी पनि छैन र टाइमको त्यो 9-5 भन्ने नै छैन, बिहानदेखि बेलुकासम्म
टाइमै छैन। हजुर हजुर, छैन। अनि अब पालिका र स्थानीय सरकारलाई तपाईँले यो विषयमा, तपाईँको रोजीरोटी विषयमा चाहिँ के गर्दै सोलिट हुन्थ्यो, के भन्न चाहनुहुन्छ?
होइन। अब उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले अब अलिकति ध्यान दिनुभयो जे कुरो पनि सम्पन्न हुन्छ। उहाँहरूले चासो राखिदिनु भएदेखि हुन्छ भन्ने मेरो धारणा त्यति नै हो।
मेरो परिश्रम हेरेर परिश्रमको चाहिँ मूल्याङ्कन भइदिए हुन्थ्यो भन्ने तपाईँको भाषा।
मेरो धारणा त्यही नै हो। अब किनभने कुनै दिन बिदा पनि छैन, अब 10-5 पनि छैन, अब चाडबाड पनि कुनै दिन झन् चाडबाडको बेला यहाँ पर्यटकहरू आउनुहुन्छ, अनि त्यहाँदेखि यहाँ सम्भवै छैन।
हजुर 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 हजुर, आमामा गाह्रो बस्नु पऱ्यो है।
बिरामी हुँदा पनि मान्छे अर्को खटाएर यहाँ बस्नुपर्ने हुन्छ, मान्छे राखेर उपचार गर्नु जानुपर्छ।
अनि ओहो, के नाम पो थियो हजुरको?
मेरो रामकृष्ण सुनुवार हजुर।
दर्शकबिन, यतिखेर जुन यहाँ उदयपुर गढी दरबारको चाहिँ जुन यहाँ गार्ड हुनुहुन्छ दाई रामकृष्ण सुनवार, उहाँको अलिकति थोरै गुनासोको कुराहरू पनि राख्नुभयो। अब उहाँको चाहिँ महिनैभरि या हप्तामा पनि अब शनिबार र आइतबार बिदा हुन्छ, उहाँको बिदा हुँदैन र 7 देखि 5 बजेसम्म ड्युटी भन्ने कुरा छ। अब लेखिएको जुन टिकटमादेखि लगायत
7-6
7-6को ड्युटी भनेको छ, तर उहाँ लेखिएको छ, तर उहाँको ड्युटी चाहिँ बिहान उठ्ने बेलुकैदेखि बेलुका पर्यटन राउजिलसम्म बेलुकासम्म हुन्छ र अरू हरम बिरम र कुनै बेलामा आपत विपतमा कहीँ जाँदाखेरि पनि मेरो छुट्टी मिल्दैन र तलब पनि अलिक थोर छ।
होइन, टिकटमा चाहिँ लेखिएको
अब सुक्खा होला, 19,500 तलब छ भन्नुभएको छ, त्योभित्र यहाँ ड्युटी पनि गर्नु पऱ्यो, फुलमा पानी पनि हाल्नु पऱ्यो र टोयलेट पनि सफा गर्नु पऱ्यो।
सबै सरसफाइ नै गर्नु पऱ्यो।
अब सरसफाइ सबै गर्नु पऱ्यो भन्नुहुन्छ होला। अब कर्मचारीहरू हुनुहुन्छ जुन पालिकाको, ए उसलाई त्यत्रो दिएको छु, त्यत्रो दिँदा पनि यस्तो गर्ने भन्नुहुँदो होला भिडियो हेर्नुभयो, त्यो होइन। उहाँको उचित मूल्याङ्कन गरेर जति उहाँको छ, उहाँले यहाँ गरिराख्नु भएको कामहरू त्यसको उचित मूल्याङ्कन गरेर उहाँको चाहिँ त्यो कुरा गरिदिनुहोस्। अहिले त्यो 19,000 त के पो होला र उहाँको काम एकदमै टाइट देखेको छु मैले। अहिले म्याक्सिमम् साँच्चै भन्ने हो भने त्यो टोयलेट भनेको यति फोहोर हुन्छ सबैले होइन, अब दिसा पिसाब गरेको हुन्छ, त्यो सोर्नेलाई मात्र 20-22 हजार दिन्छ। उहाँको त अब यो ड्रेस लाएर तपाईँको 24 घन्टा जस्तो खट्नु पनि परेको छ। यो कुरा चाहिँ एकदमै पालिकाले मध्यनजर गरेर हेरिदिनु होला र विशेष गरी यहाँ पानीको असुविधा रहेछ, पानीको सुविधाको लागि कहाँबाट कसरी हुन्छ पहिलो प्राथमिकता दिनुहोला र अझै यसलाई चाहिँ रमणीय ठाउँ बनाएर पर्यटन अझै धेरै भित्र्याउने, आगामी दिनहरूमा अझै पर्यटनहरू धेरै भित्रियोस् भन्ने शुभकामना पनि दिन्छौँ। हस् दाइ, नमस्ते, thank you है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल, यो चाहिँ उदयपुर गढी दरबार छिर्ने मेन गेट हो र यतापट्टि चाहिँ यो सिँढी सिँढी यसरी माथि निक्लिन्छ। हामी चाहिँ अब यसरी जाँदैछौँ। कतिको टिकट बेच्नुभयो बुनु अहिलेसम्म? बिहानदेखि आजसम्म कतिवटा टिकट बिक्री भयो?
धेरै
कतिवटा? समथिङ 100वटा बेसी गइसक्यो।
100वटा भन्दा बेसी होला।
आज दिनभरि कति जान्छ? अझै 100 जान्छ कि क्या हो?
जाँदैन।
म्याक्सिमम् हिजो शनिबार र आइतबार बाइक होइन, एभरेजमा कति टिकट बिक्री हुन्छ?
अहिले त म नबसेको धेरै भइसक्यो।
फर्स्ट आज तपाईँ फर्स्ट बस्नुभएको?
आज भर्खर फर्स्टचोटि। अरू बेला पनि बस्थेँ बस्नु त, तर अहिले यो असार साउनमा चाहिँ बसेको थिइनँ कति वर्ष।
होइन, मोटामोटी यसो एभरेजमा चाहिँ कति टिकट बिक्री हुन्छ यो उदयपुर गढी दरबार घुम्न आउने पर्यटन?
अरू बेला शनिबार आइतबार भन्दा आउँछ होला 50जना जति, 50जना जति आउँछ।
एभरेजमा भनौँ न, 50 जना चाहिँ डेली एभरेजमा हुन्छ, आउँछ है।
आउँछ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ उदयपुर गढी घुम्न आउनेहरूलाई?
चिया म केही भन्न चाहन्न।
आउनुहोस् हाम्रो उदयपुर गढी दरबार, ऐतिहासिक उदय राजाले बनाएको दरबार घुमेर हेर्दै जानुहोस्।
सबैलाई त्यो भन्न चाहन्छु।
के मैले सिकाएकै भन्न चाहनुहुन्छ?
चिया।
तपाईँको के नाम?
साइमना राई।
साइमन राई। घर?
घर मवासी।
मवासी हो। काइयो अनि ऐना सँगै छ त,
घरिघरि मान्छे नआउँदा यसो।
राम्री हुनुहुन्छ। ल ल ल, दह्रो टिकट बेच्नु होला ल। अब हामी दरबार बाहिर निक्लिन खोज्दैछौँ र यहाँ नजिक चाहिँ यो टाइगर जुन छ, यो अहिले यो राखिया छ, यो माथि चाहिँ नचढिदिनु पनि होला है। ए लाइन चाहिँ हो, अनि करेन्टै लाग्दैन त नि यहाँ। जे छ होइन, यो चाहिँ सिंहको यहाँ अहिले दुईपट्टि नै यसरी यतापट्टि पनि छ, यो राखेको छ। यहाँ चाहिँ होइन यो फाइबरको हो, जुन यो फाइबर भएको हुनाले यसमा अब केटाकेटी या ठुलै मान्छे पनि चढेर फोटो खिच्न खोज्नुहुन्छ, नचढ्नु होला, किनभने यो फाइबर हो, यो जुनै बेलामा पनि यो क्र्याक हुनसक्छ। यो चाहिँ एउटा अलिकति राम्रो यो गढी दरबारको गेटलाई सजाउन र सुन्दरता बनाउनको लागि बनाइया हो। भिडियोहरू अझै अरू यहाँको ऐतिहासिक ठाउँहरू छ, हामी देखाउने नै छौँ तपाईँहरूलाई।